खुट्टा जोड्दै लगेर बुढी औँलामा पुऱ्याउनु पर्छ।
बुढी अम्लामा।
विनायक नमो नमः। गणपति बाप्पा मोरया। गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक। गणपतये नमो नमः। श्री सिद्धिविनायक
भने सम्झेर त्यही गुरुलाई त कुसो कुड्का दिनुहोस्, कुसो कुड्का दिनुहोस्, पैसा
गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। गणपतये नमो नमः।
यसो सबैमा खाली उठेर जानु भाउजू, अलिक पर बस्नु, बिचमा जानु, एकजना दुईजना बिचमै जानु, अलि भाउजू बिचमै जानु, जे जे हुन्छ हुन्छ। त्यहाँ पूजा गरेर पनि त भोलि
नमो नमः।
जा लम्केर जा चप्ली छो है।
तीर्थको जल कलशको मुखमा राख्नु। तीर्थको जल भनेको हो गङ्गाजल। तीर्थको जल कलशको मुखमा राख्नु। वरुणस तम्बनवासी वरुणस कमजना यस्तो वरुण र सदनासी वरुणस र सदनवासी वरुणस र सदनवासी बेसार राख्नु यो कलशको मुखमा। बेसार त नभए सिधामा राखेको जोडोका छेउमा राख्नु। या ओ खदी या ओ खदी पूर्व जाता देव सुमर महिना हिरण्य गर्भ डलर पैसा राख्नु कलशको मुखमा। हिरण्य गर्भ समभव तस्य तपतिरेखा सिंह सुपारी राख्नु कलश मुखमा।
सिधै डलर पैसा ल्याउनु।
ओम या फलिन या फल अपस्वदेश पशुपति बृहस्पति पशुपति के भन्दै भने सर्वे समुद्र सरिता तीर्थानि जलदानः, सबै समुद्र सबै तीर्थ यहाँ बस्नु, यहाँ हामी पूजा गर्छौँ भन्नु। अयन्त जमानस्य दुरित छेकारका कर्ण कर्ण पुर्वधि पुर्ग पुर्गस्परि एवं दुरे प्रतनु सहस्रेण सतेन च सप्तमृतिका सप्तमृतिकाको साटो अक्षता राखिदिनु।
50 नै राखेको पल्टेला
पृथ्वी भवानी सम्पदा आप बर पिपल स्वामी डुम्री
गर्नु पर्दैन त पञ्चमीका पाइला गनेको भन्ने।
अनि एकपल्ट घुम्दा 100 भयो, दुईपल्ट घुम्दा 200, तिनपल्ट घुम्दा 300, अनि आधी घुमेर बस्दा ठ्याक्क 65 हुन्छ।
अँ अँ
आफ्नो ठाउँमा पुग्दाखेरि 11 पल्ट
लामा लामा खुट्टा नडेर यसो पारेन छोडेर पारे।
नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो।
विरोधीहरूले बाख्राका घरमा जानु पर्दैन, घरमै बस्नुहुन्छ।
भोलि कति बेला जाने?
यो कुरा चाहिँ बुझ्नु होला। घरमा छाउ के भन्छ,
भोलि कति बेला जाने?
खोइ कतिखेर जाने कतिखेर तपाईँ जाने?
छाउमा लगेर राखिदिने, अनि मान्छेलाई यस्तो बनाउँछ हिन्दू धर्म खराब हुई हेर त छाउमा लान्छ भनेर विकृति देखाउने
म फुलमाइली बिस्किट ल्याउँछु।
भात खाएर जाउँ न त, भात खाएर
यो प्रसङ्ग होइन, घरमै बस्न हुन्छ। पहिलो कुरा यसरी बुझ्नु।
भात खाएर त बिहानै भयो जाने।
र
तपाईँ जानुभयो भने
पुग्दैन कान्छाले किन अब त्यतिको
किन हिँड्ने हिँड्ने सतारमा त जानु न।
यसरी त्यही पाप नाश गर्नको लागि के गर्नुपर्छ त भन्दा अनि ऋषि पञ्चमीको व्रत गर्नु।
सतारमा लगिहाल्यो।
अनि मेवा दिन जाँदा पनि हुन्छ, गैपतिको मेवा दिन जाँदा हुन्छ।
हेराजन यो ऋषि पञ्चमीको व्रत समस्त पापबाट मुक्त पार्ने र अन्य गर्नु नहुने काम गरेको पाप नष्ट गर्छ।
म के माइलालाई भनेको के भन्छ, मेरो घरको माइलालाई भने पनि के भन्छ,
यो कसलाई कसलाई त भन्दा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। यो ब्राह्मणलाई यति यस्तो, क्षेत्रीलाई यस्तो, वैश्यलाई यस्तो, शूद्रलाई यस्तो यस्तो हाम्रो धर्म संस्कारले साह्रै भन्दैन पनि, यहाँ पनि भनेको छैन। यहाँ सबैलाई एउटै नियम, ब्राह्मणकाले महिलाहरूले पनि त्यति नै दिन बार्नुपर्छ, वैश्य, शूद्र, क्षेत्री सबै यही हो।
किनभने उतालाई पनि त पैसा नतिरिकन जान पाइँदैन, कहाँ निस्किनु कहाँ गरिदिनु, अग्लो त मलाई त सम्भवै छैन।
यसमा केही पनि छैन। यो चारै वर्णकालाई चाहिँ ब्रह्म, क्षत्रिय, शूद्र, स्त्री कार्य विशेषता एउटा सबैलाई एउटै किसिमको नियम हुन्छ।
यस्तो कस्तो कराएको कराइ छ। अब सेयर
यस विषयमा
अग्लो त समातेकै छैन, कस्तो अग्लो,
गर्ने हजुर
यो परापूर्व कालमा भइसकेको एउटा
कस्तो अग्लो समातेकै छैन तरकारी।
सानो दृष्टान्त छ, उदाहरण छ।
तरकारीले माइलाले लाँदैन, लगियो भन्दा लगिहाल्छ।
दृष्टान्त किन दिएको यहाँ सुन्नुहोस् है त कुरा। मैले जति तपाईँहरूलाई भने कथा सकियो, सुन्नुहोस् है कुरा, यति हो। तर यहाँ के भयो त भन्दा मैले भन्न खोजेको कुरालाई अझै पुष्टि गर्ने कोसिस चाहिँ यहाँ गरिएको छ। उदाहरण दिई दिई गर्दाखेरि बुझिन्छ नि त। कथाको प्रसङ्ग त यति बनाउनु, छुइछाइ गर्नु हुँदैन। छुइछाइ गरियो भने ब्रह्महत्याको पाप लाग्छ। त्यो अन्जानमा गरिएको पाप ऋषि पञ्चमीको पूजा गर्दा समाप्त हुन्छ, यति नै हो कुरा। तर यहाँ दृष्टान्त छ, अलिक बुझिने गरी दिएको छ। यसमा एउटा पहिले सत्ययुगमा विदर्भ नाम गरेको नामको नगरमा एउटा राजा थिए। बुद्ध्यात्मना वा प्रकृति स्वभावः करोमि आद्यात् सकलं परस्मै नारायणायेति समर्पयामः। मन्त्रपुष्पाञ्जलि समर्पयामः।
गणेश आए पहिले गणेशमा चढाउनु न हौ।
श्रीमन्महागणाधिपतये नमः। अघि भइहाल्यो, भनिसकेको चढाइदिनु हुन्छ।
सक्यो त अब त। You have not finished yet.
त्यो निराजन गर्ने भन्छ, त्यसैलाई त हो। त्यो गरेको बत्तीलाई निराजन गर्नुहोस् भनेको त। सबैले भेला गर्नुभयो।
दादाले लगो दादाको कोठामा, दादाको कोठामा।
शान्ति रङ्गरिषं शान्ति पृथिवी शान्ति आपः शान्ति ओषधयः शान्ति वनस्पतयः शान्ति। यता भन्नु चाहिँ आउनु चाहिँ हो।